हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहे। म छु सिमरन र आज हामी त्यस्तो एउटा प्रोग्राममा सहभागिता जनाउन आइपुगेका छौँ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। My musical ओडिसीको आज के भन्ने यसको अब आज लन्च भएको छ यो एल्बम, जुन चाहिँ दिपक खरेलज्यू, हजुर तपाईँ हामीले बच्चैदेखिबाट अहिलेसम्म सुन्दै आएको गाउँदै आएको गीतका त्यस्ता व्यक्तित्व हुनुहुन्छ गायक दिपक खरेल। उहाँको आज यो एउटा नयाँ एल्बम फेरि लन्च भएको छ। यही लन्चिङ प्रोग्राममा आज हामी आएका छौँ। सो स्वागत गरौँ उही मूर्धन्य कलाकार, गीतकार, सङ्गीतकार, के भन्ने अब दिपक खरेल र उहाँका अर्धाङ्गिनी हुनुहुन्छ शिला खरेलज्यू। हजुर स्वागत छ तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
दुवैजना के भन्ने, अहिले भर्खरका नवजवान जोडीहरूभन्दा पनि हजुरहरूको जोडी एकदमै पर्फेक्ट लाग्यो मलाई त।
हामी नवजवानै छौँ अहिले पनि।
मायाको मामिलामा जहिले पनि जवान।
हजुर, जहिले पनि जवान।
हजुर।
हजुर,
ओके, आज एउटा नयाँ गीत लन्च भएको, नयाँ एल्बम लन्च भएको छ, तपाईँको चौधौँ एल्बम। अहिलेसम्मको my musical ओडिसीसम्म आइपुग्दाखेरिको म्युजिकल जर्नीलाई समग्रमा सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
यो लामो समयको यात्रा हो। यो लामो समयमा साङ्गीतिक क्षेत्रमा लागेको एउटा कलाकारको हैसियतले, एउटा गायकको हिसाबले धेरै उतार चढावहरू, धेरै सङ्घर्षहरू गर्दै यहाँसम्म आइपुगेको भएर यो म्युजिकल ओडिसी भनेर एउटा महायात्रा, एउटा लामो यात्रा, इभेन्टफुल जर्नीको हिसाबले यसको नामाकरण पनि गरिएको हो। अब यहाँसम्म आइपुग्दाखेरि र यो पछिल्लो एल्बमको विषयमा भन्नुपर्दाखेरि यसमा एउटा नयाँ प्रतिभा, लुकेर बसेको प्रतिभा, एउटा नयाँ लिरिसिस्ट, मेरो अर्धाङ्गिनी उहाँ शिला खरेल हुनुहुन्छ, उहाँको गीत पनि मैले यसमा समाविष्ट गर्न पाएको छु। यसको एउटा बेग्लै नौलो पाटो चाहिँ म त्यसलाई मान्छु। यसपालि उहाँका दुईटा गीतहरू समावेश छन् यसमा, 1 नम्बर र 2 नम्बरको गरेर।
व्यवहारिक रूपमा त तपाईँहरू दुईजना सँगै हुनुहुन्छ नै, अब साङ्गीतिक क्षेत्रमा पनि जोडिनु भएको छ। शिलाजी हजुरलाई धेरै धेरै बधाई भन्नुपर्छ फर्स्टमा।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँ साङ्गीतिक यात्रामा हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा होइन परिवारलाई समय दिन नभ्याउनु भएको हुनसक्छ, कतिपय ठाउँमा तपाईँको चित्त दुखाउनु भएको हुनसक्छ, र पनि त्यसलाई झेल्दै मेल्दै अहिलेसम्म यो अवस्थासम्म आइपुग्नु भएको छ। यसमा त अवश्य नै हजुरको धेरै ठुलो हात छ। त्यति हुँदाहुँदै पनि अहिले फेरि आफै अग्रसर भएर उहाँलाई आफ्नो गीतहरू, आफ्नो रचनाहरू दिँदै हुनुहुन्छ। सो कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ?
उहाँको साङ्गीतिक यो यात्रामा मैले सधैँ नै जसो प्रायः जसो सधैँ साथ दिएकै छु। र यसपालिको यो नयाँ सिडी यो हाम्रो मा मेरो दुईटा गीत पनि उहाँले गाइदिबक्सेकोमा म एकदम खुसी छु, हर्ष छ। मेरो साधारण शब्दलाई उहाँले एक एक शब्दलाई गहिराइमा डुबेर गीतमा गाइदिबक्सेको छ र भाइ हरि लम्सालले यसमा सङ्गीत भरिदिनु भएको छ र मलाई एकदम खुसी लागेको छ मेरो पहिलो दुईटा गीतहरू राम्रोसँग आएकोमा र हामीले यसमा निकाल्न यो हाम्रो लामो उहाँको गायन यात्रामा हामीले यसलाई समावेश गर्न पाएकोमा खुसी लागेको छ।
साङ्गीतिक क्षेत्रमा लाग्नु भएको 4 दशक पुगिसकेको छ, तर my musical ओडिसीले के जनाउँछ भने तपाईँको यात्रा अब चाहिँ सुरु भयो भनेर चाहिँ हामीले बुझ्न सक्यौँ र यो यात्रामा आगामी दिनहरूमा पनि सायद उहाँ अझै पनि अरू राम्रा राम्रा गीतहरू लिएर हजुरलाई साथ दिनुहुनेछ भन्ने हाम्रो पूर्ण आशा विश्वास रहेको छ। साङ्गीतिक क्षेत्रमा लागिसकेपछि चाहिँ कतिपय हामीले सुन्दै देख्दै आएको कुरामा चाहिँ पति पत्नी बिच अलिकति सम्बन्ध चाहिँ मधुरो हुँदै जान्छ भन्ने, अन्डरस्ट्यान्डिङ अलिक कम हुँदै जान्छ भन्ने चाहिँ हामीले सुन्दै आएका छौँ। यस सम्बन्धमा चाहिँ किन त्यस्तो हुन्छ अथवा के चाहिँ प्रब्लम हो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा हाम्रो जिन्दगी पछाडि फर्केर हेर्दाखेरि साङ्गीतिक जीवनले अथवा अन्य कुनै पनि विषयले त्यस्तो हामी दुईलाई टाढा पार्ने किसिमको वातावरण अथवा घटना परिघटनाहरू केही परेको जस्तो लाग्दैन।
अब झन् यो साङ्गीतिक हिसाबले हामी अगाडि दुईजना झन् सँगसँगै आउन थालेपछि त यसले झन् माधुर्य बढाउँछ, यसले झन् आफ्नो दुईजनाको जिन्दगीमा एउटा राम्रोपन, मिठोपन, मिठास लिएर आउँछ भन्ने जस्तो लाग्छ मलाई।
उहाँले सायद गीत गाउँदै गर्दाखेरि जब तपाईँसँग भेट भयो त्यो बेलादेखिबाट नै उहाँ गीत गाउनुहुन्थ्यो होला। सुरुमा भेट्दाखेरि चाहिँ कहाँ भेट्नुभयो, कस्तो प्रभाव परेको थियो त्यो बेलामा?
यो त अब 30-40 वर्ष अगाडिकै कुरा भन्नु पर्यो होइन। हामी कलेजमा पढ्थ्यौँ, उहाँको यो गीत हँसिलो मुहार, हँसिलो मुहार खुब चल्ती थियो रेडियोमा। त्यतिखेर त थिएन, पछि अब यही गीतकै कुराले नै हाम्रो सम्बन्ध बाँधिएको हो। मलाई उहाँको स्वर पनि असाध्यै मनपर्ने। यो हँसिलो मुहार जुन गीत बज्यो त्यतिखेरदेखि नै मान्छे पनि ह्यान्डसम पर्सनालिटी भएको, स्वर पनि राम्रो, अनि हाम्रो एरेन्ज म्यारेज हो। घरमा कुरा पनि आयो, मेरो दाई राजेन्द्र रिजाल उहाँ पनि लिरिसिस्ट हुनुहुन्छ, अनि उहाँको साथी, अनि बिहाबारीको कुरा आयो, अनि घरबाट पनि हुन्छ भन्ने कुरा भएर अनि हाम्रो यही साङ्गीतिक कुराले नै, गीतले नै हाम्रो सम्बन्ध जोडिएको, शुभ विवाह भएको पनि हो।
त्यो बेलामा तिम्रो त्यो हँसिलो मुहार, त्यो बेलामा त के भन्नु, अहिलेसम्म पनि त्यसले एकदमै धेरै सुन्छौँ, रुचाउँछौँ। त्यस्तो मिठो आवाजको धनी, त्यस्तो अब मान्छे हेर्नुभयो भने पर्सनालिटीको कुरा गर्नुभयो तपाईँले, यस्तो मान्छे चाहिँ मेरो श्रीमान हुन्छ होला जस्तो त्यति बेला हजुरले सोच्नु भएको थियो?
पहिला त थिएन, अलिकति अब दाइकोमा आउँदाखेरि र अलिकति बिहाको कुरा चल्दाखेरि चाहिँ म पनि छक्क परेको थिएँ। किनभने उहाँलाई धेरैले मन पराउँथे, धेरै कलेजमा धेरै चर्चा हुन्थ्यो उहाँको विषयमा। अनि पछि उहाँ र मेरो बिहा हुने भनेपछि धेरै साथीहरू रिसाए पनि मसँग।
सोचेको राजकुमारलाई आफ्नो श्रीमानको रूपमा पाउनु हुँदा एकदमै खुसी हुनुभयो त्यो बेला। सो हजुरतिर जाउँ, हजुरले चाहिँ उहाँलाई फर्स्टमा कहाँ कसरी भेटाउनु भयो?
त्यो मेरो अब उहाँको दाइ मेरो साथी, अब उहाँ कहाँ जाँदाखेरि अब साथीको बहिनीलाई नराम्रो दृष्टिले त हेरिएन, तर कुरा त्यस्तै आयो। आएपछि मलाई पनि पहिलो भेटमा नै मन परेको मान्छे, मैले नाइ भन्न सकिनँ र यसरी हाम्रो दाम्पत्य जीवन सुरु भएको हो।
एरेन्ज म्यारेज भन्नुभयो हजुरले है।
एरेन्ज म्यारेज, हजुर हजुर।
अहिले हजुर कति सन्तानको बाबुआमा हुनुहुन्छ?
हामीहरू तिनजना,
तिनजना, छोरा छोरी?
ठुलो छोरा अनि त्यसपछि छोरी, अर्को छोरी।
ओके, दुईजना छोरी र एकजना छोरा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सङ्गीतप्रति कतिको इन्ट्रेस्ट छ त?
उहाँहरू पनि भेरी गुड लिसनर्स तिनैजना। वास्तवमा हाम्रो घरको वातावरणमा उनीहरूले पनि एउटा बुस्टअप गर्ने काम गरे, जहिले पनि ढाडस दिने, प्रोत्साहन दिने, ड्याडी राम्रो छ यो गीत भनेर भन्ने गरेको भएर नै हामीहरू अगाडि बढ्न सकेका हौँ।
यो एल्बमतिर नै जानु पर्दाखेरि यो एल्बममा चाहिँ अब हजुरले अघि नै पनि अनाउन्स गर्नुभयो कि अहिले पुरानो हाम्रो कल्चर टाइपको होइन गीत सङ्गीतहरू चाहिँ लोप हुँदै गएका छन्, तिनीहरूलाई फेरि ताजा बनाउने किसिमले हजुरले यो एल्बम अगाडि ल्याउनु भएको छ। सो यो एल्बमको विशेषताहरू केही भनिदिनुहोस् न, कतिवटा गीत छन्, कस्ता खालका गीत छन् भन्ने विषयमा।
यसमा जम्मा 7वटा गीतहरू छन्। 7वटा गीतमा रोमान्टिक गीत पनि छन्, सेन्टिमेन्टल स्याड सङ पनि छ, एउटा आध्यात्मिक टच भएको, एउटा विश्वकै शान्ति होस्, विश्वको सबैको कल्याण होस् भन्ने आशीर्वचन, एउटा त्यस्तो शुभ इच्छा राखिएको गीत पनि छ। त्यस कारणले समग्रमा भन्नुपर्दाखेरि यो एउटा सुगम सङ्गीतको मूलधारको नै गीत हो। यसमा दुईटा कुरा याद गरिएको छ। एउटा चाहिँ सुगम सङ्गीतको जुन मुख्य धार छ त्यो धारलाई कम्प्रोमाइज गरिएको छैन, त्यसलाई कायम राखिएको छ भने अर्कोतिर नयाँ भाइ बहिनीहरू, नयाँ किसिमको श्रोता, नयाँ किसिमको टेस्टलाई पनि यसले मिट गर्न सकोस् भन्ने हिसाबले परिमार्जन गर्न खोजिएको छ। हेरौँ अब श्रोताको, दर्शकको कस्तो किसिमको रेस्पोन्स हुन्छ, कस्तो किसिमको यसलाई एक्सेप्टेन्स हुन्छ, स्वीकार कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ। हाम्रो त काम गर्ने हो, हाम्रो जिम्मेवारी। जतिसक्दो राम्रो काम गर्न सकेदेखि अनि श्रोता र दर्शकको रेस्पोन्स राम्रो, पोजिटिभ रेस्पोन्स आयो भने हामी प्रोत्साहित भइहाल्यौँ।
शिलाजी, हजुर गीत त लेख्नुहुन्छ, तर उहाँसँग सहयात्रा गर्दै यो बेलासम्म आइपुग्दा कहिले म पनि गीत गाउन जस्तो लागेन हजुरलाई?
त्यस्तो त गीत गाउँछु जस्तो लागेन, लेख्नलाई चाहिँ एकदमै लेखौँ र उहाँले गाइदिए हुन्थ्यो यो गीत भन्ने चाहिँ मनमा एकदमै लागेको थियो र यसपालि हामीले निकाल्न पायौँ र गाइदिई पनि बक्स्यो, एकदमै खुसी लागेको छ मलाई।
यो तपाईँको यात्रा, महायात्रा धेरै धेरै सफल होस्, यही हाम्रो कामना। र जाँदा जाँदै अन्त्यमा मलाई एकदमै मन परेको यही एल्बमको एउटा गीत जुन अघि बज्यो, थोरै गुनगुनाइदिनुहोस् न।
अघि बजेकोमा ए जब जब तिम्रो सम्झना आउँछ मन बुझाउँछु तस्बिर हेरेर, यादै यादमा तडपिन्छ मन, सँगै रहँदाको पल सम्झेर, सँगै रहँदाको पल सम्झेर। यो गीत।
एकदमै राम्रो लिरिक्स, त्यही माथि एकदमै राम्रो भोकल, दुईजनाको कम्बिनेसन म्युजिकल लाइफमा पनि त्यत्तिकै राम्रो, झन् आफ्नो वास्तविक जीवनमा त एकदमै राम्रो। दुवैजनालाई फेरि पनि जाँदा जाँदैमा एकदमै धेरै धेरै सफलताको शुभकामना।
Thank you Simranji,
Thank you. हाम्रो यो केन्द्रबिन्दु टिभी सबै परिवारलाई धन्यवाद छ।
Thank you so much.
धेरै धेरै धन्यवाद छ।